नमस्कार, म नुमनाथ प्याकुरेल, मौलिक जराेकिलाे पार्टीको सर्वोच्च परिषदको सदस्य। आज म विशेष प्रस्तुतिका लागि उपस्थित भएको छु र परोक्ष रूपमा सामाजिक सञ्जाल र इन्टरनेटको सहायताले देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीजन प्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामी पृथ्वीनारायण शाह नेपाल राष्ट्रको निर्माता को त्रिशताब्दी जन्म जयन्तीको हामी चाहिँ सङ्घारमा छौँ र जराेकिलाे महाअभियान तथा मौलिक जराेकिलाे पार्टीले सार्वजनिक रूपमा पृथ्वीनारायण शाहको त्रिशताब्दीको अवसरमा यस वर्षको पौष 27 गते पृथ्वीनारायण शाह नेपाल राष्ट्रको निर्माताको 300औं जन्म जयन्ती मनाउन गइरहेका छौँ र मौलिक जराेकिलाे पार्टी तथा जराेकिलाे महाअभियानले यो 300औं जन्म जयन्तीको अवसरलाई हृदयङ्गम गरेर त्यसलाई आत्मसात गरेर पृथ्वीनारायण शाहको मान सम्मान र उहाँको चाहिँ जुन ख्याति, उहाँको योगदान र उहाँले नेपाल र नेपाली जनलाई लगाएको जो गुण छ त्यो गुणलाई चिरस्मरणीय तुल्याउनका लागि हिमवत्खण्डको पुनर्जागरण दिवसको रूपमा मनाउने भनेर आह्वान गरिसकेको छ र यसका लागि दर्जनौँ सङ्घ सङ्गठनहरूले प्रतिबद्धता जनाइसकेका छन्, ऐक्यबद्धता जनाइसकेका छन्। त्यस कारणले गर्दाखेरि हामीले सधैँ जसै गरेर पृथ्वी जयन्ती पनि हामी मनाउँछौँ, राष्ट्रिय एकता दिवस पनि मनाउँछौँ र पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको दायरा अझ फराकिलो बनाउने हिसाबले हामीले हिमवत्खण्डको पुनर्जागरण दिवसको रूपमा चाहिँ पृथ्वी जयन्तीलाई मनाउन गइरहेका छौँ र यसरी हामीले चाहिँ पृथ्वीनारायण शाहको चाहिँ योगदान, कृति र उहाँले नेपाल र नेपाली जनलाई लगाएको जो गुण छ त्यो गुण चाहिँ हामीले चाहिँ तिर्न सक्छौँ र उहाँप्रति हामीले चाहिँ सच्चा श्रद्धाञ्जली दिएको चाहिँ ठहर्छ भन्ने चाहिँ मलाई लाग्दछ। र पृथ्वीनारायण शाहका बारेमा बताउँदै जाँदाखेरि हामी घन्टौँ हामी चाहिँ आफ्ना प्रवचनहरू प्रस्तुत गर्न सकौँला, त्यसरी विस्तारमा मलाई बताउनु पर्ने कुरो केही पनि छैन। तर मैले पृथ्वीनारायण शाहलाई सच्चा हृदयले सम्झँदाखेरि चाहिँ मैले पृथ्वीनारायण शाहलाई किन सम्झनुपर्छ र पृथ्वीनारायण शाहलाई सम्मान किन गर्नुपर्छ भन्ने विषयमा म थोरै चर्चा गर्न चाहन्छु। खास गरेर नेपालको इतिहास हामीले हेर्दै जाने हो भने, खोज्दै जाने हो भने संसारकै सर्वप्राचीन राष्ट्रहरूमध्ये नेपाल पर्न आउँदो रहेछ र त्यस हिसाबले नेपाल विभिन्न कालखण्डमा बेग्ला बेग्लै भूगोल, कहिले खुम्चिएको अवस्थामा र कहिले चाहिँ विस्तारित भएको अवस्थामा हामी पाउँदो रहेछौँ। नेपाल राष्ट्रमा विभिन्न शासकहरूको पनि शासन चलेको हामी पाउँदछौँ। कहिले शाहवंशीय शासन चल्यो, कहिले मल्लहरूको शासन चल्यो। त्यसै गरेर 2200-2400 राज्य रजौटा भएका बेलामा अरू धेरै शासन व्यवस्थाहरू पनि यहाँ चले। त्यसै गरेर लिच्छवी शासन व्यवस्थालाई पनि हामी चाहिँ नेपालको आदर्शको रूपमा मान्दछौँ। त्योभन्दा अगाडि किराँत, गोपाल वंश, महिषपाल वंश लगायत गरेर धेरै लामो इतिहास छ र गोपाल वंशभन्दा पनि अगाडि धेरै प्राचीन कालदेखि नै नेपालको अस्तित्व रहे पनि हामी आधुनिक नेपालको राष्ट्र निर्माताका रूपमा हामी पृथ्वीनारायण शाहलाई सम्मान गर्दछौँ। र पृथ्वीनारायण शाहको बाल्यकाल आम नेपालीको सरह सामान्य स्थितिमा व्यतीत भयो। पृथ्वीनारायण शाहका तीनजना आमाहरू हुनुहुन्थ्यो। तीनजना आमामध्ये जेठी आमा चन्द्रप्रभावती निसन्तान हुनुहुन्थ्यो र चन्द्रप्रभावतीको छत्र छायामा हुर्किनुभएका पृथ्वीनारायण शाहलाई बाल्यकालदेखि नै चन्द्रप्रभावतीको चाहिँ विशेष छाप, विशेष प्रभाव रहन गयो। उहाँको प्रेरणाले नै पृथ्वीनारायण शाह चाहिँ साँच्चै चन्द्रप्रभावतीले अपेक्षा गरेकै जस्तो उहाँले देखे उहाँका अधुरा सपनाहरू चाहिँ पृथ्वीनारायण शाहले चाहिँ सम्पन्न तुल्याएको भनेर हामी मान्न सक्दछौँ। र चन्द्रप्रभावतीकै प्रेरणा स्वरूप नरभुवाल शाहका पाँच छोराहरूमध्ये पृथ्वीनारायण शाह जेठा हुनुहुन्थ्यो र उहाँले आफ्ना भाइहरूप्रतिको सम्मान सुदृढ होस् र भाइ भाइका बिचमा चाहिँ सुमधुर सम्बन्ध होस् भनेर रानीहरू, महारानीहरूले चाहिँ छोराहरूलाई पञ्चपाण्डव भनेर बोलाउनुहुन्थ्यो, जसको कारणले गर्दाखेरि भाइहरूको प्रेम असाध्यै सुदृढ देखिन्छ। र एकीकरण पश्चात पनि भाइहरूका चाहिँ साना साना राज्य रजौटाका राजा हुने आकाङ्क्षालाई पनि पृथ्वीनारायण शाहले चाहिँ त्यसो गर्न हुँदैन र हामीले जुन उद्देश्यका साथ एकीकरण गरिरहेका छौँ यसो गरियो भने हामी चाहिँ हामीले एकीकरण गरेको चाहिँ ठहर्दैन र राज्य पनि बलियो हुँदैन। र त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहले भाइहरूलाई जुन मिलाएर एकीकरणमा चाहिँ जुन सामेल गराउन सक्नुभयो र सम्पूर्ण भाइ भारदार र त्यति बेलाका जति पनि जात जाति जनजाति थिए सबैको प्रयासका बावजुद नेपाल राष्ट्रको एकीकरण सम्भव भयो। र आज हामी पृथ्वीनारायण शाहले एकीकरण गरेको राष्ट्रका हामी चाहिँ जनताको रूपमा, नागरिकको रूपमा आज हामी शासित छौँ र हामी त्यो राष्ट्रका नागरिक भएर नेपाल राष्ट्रको समुन्नतिका लागि हामी क्रियाशील भइरहेका छौँ। र पृथ्वीनारायण शाहबाट सिक्ने अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ राष्ट्रप्रेम र राष्ट्रभक्ति हो। र उहाँले जुन दृष्टिकोणबाट नेपाललाई अगाडि बढाउनु भयो, नेपाललाई स्थापित गराउनु भयो र त्यसका लागि उहाँले प्राप्त गरेको जो मौलिक शिक्षा पद्धति छ त्यसलाई हामीले चाहिँ स्मरण गर्नुपर्दछ। त्यति बेला औपचारिक शिक्षाको पद्धति विकसित भइसकेको थिएन र तत्कालीन समयमा जे जस्तो किसिमको चाहिँ मौलिक शिक्षा पद्धति चाहिँ अभ्यास हुन्थ्यो त्यही मौलिक शिक्षाबाट उहाँ चाहिँ शिक्षित रहनुभयो। जसका केही उदाहरणको रूपमा हामीले हेर्ने हो भने त्यति बेलाको प्रचलनमा राजा एक योद्धा पनि भएको कारणले गर्दाखेरि, राष्ट्रको संरक्षक पनि भएको कारणले गर्दाखेरि उहाँले अथवा राजाहरूले चाहिँ युद्ध कौशलहरू सिक्नु पर्थ्यो, घोडचडीहरू सिक्नु पर्थ्यो, आर्करीहरू अथवा धनुबाण चलाउन सिक्नु पर्थ्यो। यस किसिमका जुन सिपहरू उहाँलाई आवश्यक पर्थ्यो, एउटा योद्धाका लागि आवश्यक पर्थ्यो, ती सिपहरू उहाँले सिक्नुभयो। र उहाँलाई दरबारमै रामायण महाभारतका कथाहरू सुनाइए र अर्जुन र राम जस्तो वीर वीराङ्गना बन्नका लागि उहाँलाई प्रेरित गरियो। त्यसको छाप पृथ्वीनारायण शाहमा पर्यो र पृथ्वीनारायण शाहले अर्जुन र राम जस्तै उहाँले चाहिँ नेपाललाई एकपल्ट फेरि समृद्ध, विशाल र शक्तिशाली राष्ट्रको रूपमा उदय गराएर नेपाल र नेपालीको शान संसारभरि चिराएको कारणले गर्दाखेरि हामीले पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्दछ। यद्यपि पृथ्वीनारायण शाहको पालामा जुन चिजलाई महत्त्व दिइन्थ्यो, प्रश्रय गरिन्थ्यो र जे चिजको महत्त्व थियो त्यति बेला युद्ध र पराक्रमहरू चाहिँ महत्त्वका विषय थिए र त्यही चिजलाई उहाँले आत्मसात गर्नुभयो। आजको समयमा त्यही चिज त्यति सान्दर्भिक नहुन सक्छ, तर पृथ्वीनारायण शाहले नेपाल र नेपालीहरूका लागि जुन दिनुभएको जो चाहिँ दिव्य उपदेश छ आज पनि त्यति नै सान्दर्भिक छ र हामीले पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूलाई आजको समय र सन्दर्भमा जे जसरी त्यसलाई कार्यान्वयन गर्न सक्छौँ त्यो चिजको हामी गहिरो अध्ययन अनुसन्धान गरेर आम नेपाली नागरिकहरू र सर्वसाधारणले पनि त्यसलाई सरल भाषामा बुझ्ने किसिमले पृथ्वीनारायण शाहका जो सन्देशहरू छन्, दिव्य उपदेशहरू छन्, ती चिजहरूलाई अहिले पनि नेपाली जनजनमा त्यसको चर्चा परिचर्चा गर्नु अपरिहार्य छ। त्यस कारणले गर्दाखेरि औपचारिक शिक्षाको महत्त्व आफ्नो ठाउँमा छँदै नै छ, तर जो मौलिक शिक्षा पद्धति थियो त्यो मौलिक शिक्षा पद्धतिको कारणले गर्दाखेरि पृथ्वीनारायण शाहमा जो कूटनीति, राजनीति, अर्थनीति, वैदेशिक नीति लगायत जति पनि समाजका लागि आवश्यक पर्ने चाहिँ आयामहरू छन् ती आयामहरूमा उहाँको निपुणता देखिन्छ। त्यस कारणले गर्दाखेरि औपचारिक शिक्षा सँगसँगै सिक्ने र सिकाइने र सिकिने पद्धति र प्रक्रियालाई रोकिन हुँदैन र मौलिक ज्ञान पद्धति, शिक्षा पद्धतिलाई पनि त्यति नै प्रश्रय गर्नुपर्छ, दिनुपर्दो रहेछ भन्ने कुरा हामी पृथ्वीनारायण शाहबाट सिक्न सक्छौँ। यसै गरी अर्को महत्त्वपूर्ण कुरा पृथ्वीनारायण शाहबाट हामीले सिक्ने अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ बहुआयामिकता हो। किनभने हिजो आज हामीले देखिरहेका छौँ दुई फक्ल्याटे पद्धति, जसलाई हामी सङ्कीर्ण पद्धतिको रूपमा हामी मान्दछौँ। यो सङ्कीर्ण पद्धतिको कारणले गर्दाखेरि आज राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्ने विषयमा बहस र चर्चा भएको देखिन्छ। राजतन्त्र रुचाउनेले गणतन्त्रलाई निषेध गर्ने र गणतन्त्र रुचाउनेले राजतन्त्र निषेध गर्ने जो पद्धति समाजमा विकसित भइरहेको छ त्यो चिजबाट हामी पर रहनुपर्छ र हामीले बहुआयामिकतालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ। यदि पृथ्वीनारायण शाहले पनि त्यति बेला दुई फक्लेटे पद्धति, सङ्कीर्ण पद्धतिलाई उहाँले आत्मसात गर्नुभएको भए गोर्खाको भाषा, गोर्खाको चाहिँ ज्ञान पद्धति अनि गोर्खाको चाहिँ हालीमुहाली र गोर्खाको अधिनायकत्व उहाँले चाहिँ आफूले जितेका राज्य रजौटाहरूमा उहाँले पक्कै लाद्नुहुन्थ्यो होला। तर उहाँले आफ्नो मौलिक शिक्षा पद्धतिबाट हासिल गरेको जो बहुआयामिकता छ त्यो बहुआयामिकताको कारणले गर्दाखेरि उहाँले जितेका राष्ट्रहरूको पनि आत्मसम्मानमा उहाँले चाहिँ कुण्ठित गर्नु भएन। काठमाडौँ विजय पश्चात उहाँले चाहिँ कुमारीसँग खड्ग साटेर इन्द्र जात्रा सम्पन्न गर्न दिएको जो प्रमाण हामी चाहिँ पाउँदछौँ, त्यसबाट पनि हामीले के बुझ्न सक्छौँ भने राज्य जिते भने पनि जितेका राज्यको भाषा, संस्कृति, परम्परा, रीतिरिवाज, धर्मको सम्मान गर्नुपर्दछ र आफ्नो धर्म, संस्कार, संस्कृति लाद्ने होइन कि बहुआयामिकता र भिन्न धर्म, भिन्न संस्कृति, भिन्न संस्कार, वेशभूषालाई पनि सँगसँगै सम्मान र अभ्यास गर्न सकिन्छ भन्ने जो शिक्षा उहाँले दिनुभएको छ, त्यस कारणले गर्दाखेरि पनि पृथ्वीनारायण शाहको यो बहुआयामिकताका बारेमा उहाँको असाध्यै ठुलो योगदान चाहिँ हामी पाउँदछौँ। र आज गणतन्त्र स्थापना भएको केही वर्ष पश्चात गणतन्त्रलाई स्थापित गर्नका लागि जसरी राजतन्त्र र राज संस्थालाई चाहिँ कलङ्कित गर्न खोजिँदैछ, अतिक्रमण गर्न खोजिँदैछ, मानसिक रूपमा, भौतिक रूपमा, सामरिक रूपमा जसरी अतिक्रमण गर्न खोजिँदैछ र यो दुई फक्लेटे पद्धति समाजमा जसरी विकसित गर्न सकिँदैछ त्यसलाई हामीले रोक्नु पर्दछ। र इतिहासमा महत्त्वपूर्ण योगदान पुर्याएको राज संस्था र राजतन्त्रका बारेमा हामीले सकारात्मक चिज र सकारात्मक चर्चा गर्ने पद्धति हामीले बसाउन सकेनौँ भने आउँदो पुस्ताले पनि हामी र हामीले गरेका प्रयासहरूप्रति निन्दा मात्रै गर्ने भएको कारणले गर्दाखेरि जसरी हामी इतिहासको बन्दी नभएर इतिहासका राम्रा कुराहरू खोज्ने र इतिहासका राम्रा कुरालाई लिएर आधुनिकताका पनि राम्रा कुराहरू चाहिँ ग्रहण गर्ने जो स्थितिगत्यात्मक प्रगतिवादको चाहिँ जो राजनीतिक, सामाजिक र वैचारिक जो पद्धतिका हामी चाहिँ अभियानकर्ताहरू छौँ, त्यो चिजलाई हामीले आत्मसात गरेर हामीले पृथ्वीनारायण शाहको जो बहुआयामिकता छ, यो बहुआयामिकताबाट हामीले धेरै ठुलो पाठ सिक्न सक्छौँ। आजको समयमा झन् त्यो सान्दर्भिक पनि बनिरहेको छ। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको जो नेपाल केन्द्रित दृष्टिकोण छ, नेपाल केन्द्रित दृष्टिकोण आज पनि त्यत्तिकै उपयुक्त भएको कारणले गर्दाखेरि पृथ्वीनारायण शाहलाई हामीले पृथ्वीनारायण शाह नेपाल राष्ट्रको निर्माता भएको कारणले गर्दाखेरि उहाँको चाहिँ महत्त्व आफ्नो ठाउँमा छँदै नै छ। सँगसँगै उहाँले नेपाल, नेपाली र नेपाली संस्कृति, नेपाली इतिहास, नेपाली सभ्यता, नेपाली पहिचानलाई उच्च गराउनका लागि, त्यसको महत्त्वलाई विश्व सामु चाहिँ स्थापित गर्नका लागि गरेका उहाँका हरेक प्रयासहरूलाई हामीले चाहिँ सम्मान गर्नुपर्दछ। यसरी हामीले सम्मान गऱ्यौँ र बहुआयामिकतालाई हामीले आत्मसात गऱ्यौँ। स्थितिगत्यात्मक प्रगतिवादलाई हामीले चाहिँ व्यवहारिक रूपमा हामीले त्यो प्रकटित गर्न सक्यौँ भने मात्रै पृथ्वीनारायण शाहप्रति हामीले चाहिँ गरेको सच्चा श्रद्धाञ्जली हुनेछ। यति भन्दै म करिब करिब आजको यो सानो विश्लेषणात्मक अभिव्यक्तिलाई म अन्तिम चरणमा आइसकेको छु। र अन्त्यमा म के भन्न चाहन्छु भने पृथ्वीनारायण शाह नेपालको राष्ट्र निर्माता हुँदै हुनुहुन्छ र उहाँले नेपाल र नेपालीलाई चाहिँ पुर्याएको जो योगदान छ, त्यो योगदानलाई अझ चिरकालसम्म चाहिँ स्थायी तुल्याउनका लागि उहाँ प्रति हामीले चाहिँ सच्चा श्रद्धाञ्जली दिनका लागि, बहुआयामिकतालाई चाहिँ सम्मान गर्नका लागि, नेपाल केन्द्रित दृष्टिकोणलाई चाहिँ आत्मसात गर्नका लागि हामीले पृथ्वीनारायण शाहको जन्मदिवसलाई पृथ्वी जयन्ती भनेर पनि मनाइराखेका छौँ, त्यसलाई कायम राखौँ। राष्ट्रिय एकता दिवसको रूपमा मनाइराखेका छौँ, त्यसलाई पनि कायम राखौँ र उहाँको योगदानलाई अझ बृहत्तर तहमा हामीले चाहिँ स्थापित गराउनका लागि हिमवत्खण्डको पुनर्जागरण दिवसको रूपमा मनाउने जो जराेकिलाे महाअभियान र मौलिक जराेकिलाे पार्टीले जो आह्वान गरेको छ, यो आह्वानलाई हामीले चाहिँ हृदयङ्गम गरौँ र उहाँको चर्चा परिचर्चा र उहाँलाई सम्मान गर्ने कुरामा कुनै किसिमको सङ्कीर्णता हामीले नपालौँ, किनभने उहाँ राजा हुनुहुन्छ र राष्ट्र निर्माता हुनुहुन्छ र नेपाली संस्कार, संस्कृति र सभ्यताको चाहिँ संरक्षक हुनुहुन्छ, प्रवर्तक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले जति ठुलो दायरामा, जति विशाल हृदयले उहाँलाई चाहिँ हामीले स्वागत गर्छौँ, त्यति नै हामीले उहाँप्रति गरेको सच्चा सम्मान हुनेछ, श्रद्धाञ्जली हुनेछ र उहाँको योगदान, उहाँको चाहिँ जो योगदान छ नेपाल र नेपालीको लागि, त्यो हामीमा मात्रै सीमित राखिन हुँदैन। हाम्रा छिमेकी र हाम्रो यो विशाल ब्रह्माण्डका अरू थुप्रै राष्ट्रहरूले पनि पृथ्वीनारायण शाहबाट सिक्ने कुरा धेरै छन्। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको योगदानलाई सम्मान गर्दै मौलिक जराेकिलाे पार्टी र जराेकिलाे महाअभियानले आह्वान गरेको हिमवत्खण्डको पुनर्जागरण दिवसको रूपमा मनाउन हामीले चाहिँ सार्वजनिक आह्वान गरेका छौँ। यो सार्वजनिक आह्वानलाई सबैले हृदयङ्गम गरौँ भन्दै मैले आफ्नो अभिव्यक्तिहरूलाई यही अन्त्य गर्न चाहेँ। हस्त, नमस्कार।